ग्लोबल आइएमई बैंक लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार बैंकको खुद नाफा र प्रति सेयर आम्दानी दुवै गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म बैंकले 3 अर्ब 25 करोड 21 लाख रुपैयाँ खुद नाफा कमाएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.50% बढी हो। गत आर्थिक वर्षको दोस्रो त्रैमासमा बैंकले 3 अर्ब 5 करोड 34 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। बैंकको खुद ब्याज आम्दानी सामान्य रूपमा घटे पनि सञ्चालन मुनाफा बढेकाले खुद नाफामा सुधार आएको हो। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 3.33% घटेको छ भने खुद फी तथा कमिसन आम्दानी 9.74%ले बढेको छ। यससँगै बैंकको कुल सञ्चालन आम्दानी 4.69% र सञ्चालन मुनाफा 1.72%ले वृद्धि भएको छ। समीक्षा अवधिमा बैंकको वितरण योग्य मुनाफा घटेर 2 अर्ब 42 करोड 66 लाख रुपैयाँमा सीमित भएको छ। यस अवधिमा बैंकको वितरण योग्य प्रति सेयर आम्दानी 12 रुपैयाँ 73 पैसा कायम भएको छ। नाफासँगै बैंकको प्रति सेयर आम्दानी पनि सामान्य रूपमा बढेको हो। समीक्षा अवधिमा प्रति सेयर आम्दानी 1 रुपैयाँ 4 पैसाले बढेर 17 रुपैयाँ 6 पैसा पुगेको छ।